दर्शन नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुभएको सम्पूर्ण मेरो साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। म आज नचाहँदै नचाहँदै पनि लाइफमा आउन मलाई चाहिँ एउटा एकदम दुःख लाग्यो, एकदम चाहिँ रिस उठेर तपाईँहरू सामुन्ने आएको छु। र मैले भर्खरै अहिले मात्रै सबित्रा सुवेदीले चाहिँ नराम्रो नराम्रो वचन भनेको हुनाले मलाई पनि एकदम खुन तातेर तपाईँहरू सामुन्ने आएको छु। साथ दिनु होला भन्नु चाहन्छु तपाईँ सम्पूर्णलाई। यो सबित्रा सुवेदीले हाम्रा महान पत्रकार रवि लामिछाने सरलाई चाहिँ सपोर्टर दिएर सबै घरमा बुढी रुवाएर बस्ने, विदेश भूमिमा मजा गरेर बस्ने, बलात्कारी यस्ता यस्ता जवाब दिएको हुनाले अति नै चित्त म पनि लाइभमा आएको छु। र म के भन्नु चाहन्छु भने यस्ता सबित्रा सुवेदी जस्ता मान्छेको कुरा लिएर आउनु त मलाई खासै मन थिएन, मलाई खास मन थिएन लाइफमा आउनेर यस्ताको कुरा लिएर मलाई खासै आउनु मन थिएन। यो अलिकति चाहिँ मलाई नराम्रो लाग्यो, किनभने अब सबित्रा सुवेदी हिजो पेटी पेटीमा बसेर चाहिँ 500 उठाएर पेटीकोट एउटा मात्रै पेटीकोट लाएर चाहिँ नाङ्गे उफ्रिँदाखेरि हामीले सपोर्ट गरेको पनि हौँ, गरेको थियौँ हामी सम्पूर्ण देश विदेशमा बस्नेले। तर आज गएर चाहिँ के उहाँले भन्नुभएको छ भने बुढीलाई दुःख दिने, बुढीलाई कुट्ने, बुढीलाई पिट्ने र विदेशी भूमिमा बसेर चाहिँ मौज मस्ती गर्ने बलात्कारीहरूले चाहिँ रवि सरलाई चाहिँ यसरी चाहिँ सपोर्ट दिएको छ भन्ने उहाँले भन्नुभएको हुनाले मलाई चाहिँ एकदमै रिस उठेर चाहिँ म लाइभमा आएको छु। र हजुरलाई कस्तो लाग्छ? र यस्ता मान्छेहरूलाई हामीलाई बलात्कारीको नाम लागेको छ। आज गएर हामी सम्पूर्ण विदेशमा बस्ने हामीलाई बलात्कारीको नाममा हामीले पुकारेको छ र मलाई अति दुःख लाग्यो। हामीले किन त्यस्तो किसिमको हामीले अर्का देशमा भने साउदी कतारतिर हामी केटीको मुख हेर्नु पाउँदैन, तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। र मलाई चाहिँ अति नै चाहिँ नराम्रो लाग्यो। मैले अहिले भिडियो पनि सेयर गरेँ। रवि सरलाई जति पनि सपोर्टर गर्ने भनेको सबै बलात्कारीहरू, बुढीलाई घरमा चाहिँ दुःख दिने, पिट्ने, कुट्ने यस्ता भनेर चाहिँ सबित्री सुवेदीले भन्नुभएको छ। र चित्त नबुझेर म लाइभमा अहिले अचानक लाइभमा आएको हुँ। र तपाईँलाई कस्तो लाग्यो? यो हामी सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो बलात्कारीको नाम उहाँले लाउनु भएको छ। र उहाँलाई म भन्नु चाहन्छु, उहाँ लाइटमा आउनुलाई के भाइरल बन्नुलाई राम्रो काम गर्नुलाई मात्रै एउटा म चाहिँ यस्तो गरेर चिन्नुलाई आउनु भएको छ उहाँ। मलाई त अति चित्त बुझेन। बलात्कार चाहिँ मैले देखेर सबित्री सुवेदीले चाहिँ हामी सम्पूर्ण मान्छेले यसलाई चाहिँ बलात्कार गर्नुपर्ने हो। कस्तो नराम्रो नराम्रो शब्द भनेको छ भने विदेशमा गएर बस्ने, बुढी कुटेर बुढीलाई दुःख दिने र विदेशी भूमिमा बसेर अर्का केटीसँग सल्केर मौज मस्ती गर्ने त्यस्ताले चाहिँ रवि लामिछाने सरलाई चाहिँ सपोर्ट, त्यस्ताले मात्रै सपोर्ट गरेका छन् भनेर चाहिँ उहाँले चाहिँ अहिले भर्खरै भन्नुभएको छ। मलाई पनि अति नै दुःख लाग्यो र लाइभमा म आएको छु र म एकदम चाहिँ मलाई चाहिँ एकदम रिस पनि उठिरहेछ। यो किन यस्तो भइरहेछ, किन यस्तो भएको छ, किन हामी सबै बलात्कारी हौँ त? हामी सबै बलात्कारी हौँ होइन नि। तर यस्ता कुरा सबित्री जस्तो, सबित्री सुवेदी जस्तो खाते एउटा बाटोमा मागेर हिँड्ने, त्यो मागेर हिँड्ने 500 रुपियाँ पैसा उठाएर चाहिँ एउटा पेटीकोट किन्नु नसक्ने, पेटीकोट किनेर चाहिँ त्यो उफ्रिने जस्तो हामी होइनौँ। हामी हाम्रो ठाउँमा आफ्नै इज्जत छ। हामी भनेको देश विदेशमा बसेर पनि हामीले त्यो दुई चार पैसा कमाएका छौँ, आफूले दुःख गरेर खाएका छौँ। हामी विदेशमा कसैले बलात्कार गर्नु आएको पनि होइन। र हामी सम्पूर्ण देश विदेशमा बस्नेहरू हामी युवाहरूको लागि हामी सम्पूर्णलाई अहिले यो सबित्री सुवेदी जस्तो मान्छेले हामीले बलात्कारीको नाममा उ गर्दाखेरि मलाई अति नै चित्त बुझेको छैन। एकदम म चाहिँ आक्रोशमा छु। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ, मैले पनि सेयर गरेर आएको छु। यो अति नराम्रो कुरो हो। के हामी बलात्कारी हौँ त? अर्का देशमा साउदी कतार दुबईतिर जान्छ, केटीको मुख हेर्नु पाउँदैन, त्यस्तो ठाउँमा हामी बसेर आफ्नो घर परिवारको लागि हामीले गरिरहेको छौँ। हामीले आज चाहिँ बलात्कारी भनेर लाउने यो के हो? यो के भएको हो? हामीले यस्ता मान्छेले किन सपोर्ट गर्ने? हामीले हिजो पेटीकोट मात्रै लाएर उसले विरोध गर्दाखेरि हामीले सम्पूर्णले सपोर्ट पनि गरेको थियौँ, सपोर्ट पनि गरेको हो नि त। आज किन यस्तो भइरहेछ? के हामी सबै बलात्कारी हौँ त?
जति पनि उहाँले भन्नुभएको छ, जति पनि रवि सरको सपोर्ट गर्ने जति जम्मै टोटो सबै मान्छेहरू बलात्कारी हुन्, आफ्नो स्वास्नीलाई कुट्ने पिट्ने दुःख दिने अनि विदेशीमा बाहिर विदेशमा मस्ती गरेर बस्ने बलात्कारीहरू सबै बलात्कारी जतिले मात्रै रवि लामिछाने सरलाई चाहिँ सपोर्टर गर्नुभएको छ भनेको तपाईँहरू हेर्नु सक्नुहुन्छ। र मलाई पनि अति चित्त नबुझेर तपाईँहरू समक्ष आएको छु। हजुरलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदमै चित्त बुझेन, यो के हो, यो त अति नै दुःखको कुरो लाग्छ। हिजो उहाँले आफ्नो लाइफमा आउनुलाई चाहिँ एउटा पेटीकोट मात्रै लाएर चाहिँ हिँड्दाखेरि चाहिँ के भएन होइन, हामीले चाहिँ उहाँको बारेमा थोरै बोल्दाखेरि सकिसकेको हामीले एउटा के भने रवि सरको बारेमा सकिसकेको कुराहरू यस्तो ननिकालौँ, घरेसी कुरा नगरौँ भन्ने किसिमको मात्रै हामीले गरेको छौँ, त्यस्तो केही पनि गरेको छैन। उहाँको विषय लिएर हामीले कटेका छैनौँ। तर के भनेको छैन सबित्री सुबेदीले भने हामी सम्पूर्ण विदेशमा बस्नेहरू सबै बलात्कारी हुन्, बलात्कारी भनेर हामीले चाहिँ नाम लगाएको छ। यसमा चाहिँ म घोर विरोध गर्न चाहन्छु। सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण तपाईँहरूले पनि विरोध गर्नु म हार्दिक विनम्र अनुरोध गर्दछु। यो अति दुःखको कुरो हो। तपाईँहरू सुन्नु सक्छ, अहिले सामाजिक सञ्जालमा एक सेकेन्ड बराबर विश्वमा बस्ने हामी सम्पूर्ण नेपालीको कान काममा पुग्छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ र कतिले सेयर पनि गरिसक्नु भएको छ। र मलाई चाहिँ अति चित्त बुझेन, यस्ताहरू किन देशमा भइरहेछ, नेपालमा राम्रो राम्रो व्यक्तिहरूलाई किन गरी खाँदैन, यिनीहरू के हो रोडमा बसेर किन यस्तो चाहिँ यिनीहरूले विरोध गरेर सामाजिक सञ्जालमा यसरी चाहिँ फैलाउनु खोजेछन् किन हो? यसको लागि चाहिँ हामीले घोर विरोध गर्नुपर्छ। मलाई अति नै चित्त बुझेन। म पनि अहिले चाहिँ अलिकति ड्युटीमा बसेको अवस्थामा थिएँ र मैले पनि यो कुरा सुन्दै थिएँ, मलाई एकदमै तातिएर एकदम नै मलाई दुःख लागेर आयो। र यो मलाई मात्र होइन, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण विदेशमा नेपाली बस्ने नेपाली हाम्रा युवा साथीहरू, हाम्रो दाजुभाइहरूलाई आज बलात्कारीको नाम लगाएको छ यो सबित्री सुबेदी भन्नेले। मलाई यसमा चाहिँ बहुत रिस उठेको छ। म भेटेँ भने म छोड्दिनँ, त्यसलाई छोड्दिनँ म। हामी बलात्कारी हौँ, हाम्रो ठाउँमा हाम्रो आफ्नै ठाउँमा इज्जत छ, आफ्नो ठाउँमा हाम्रो इज्जत छ। त्यो सबित्री चौधरी जस्तो नाङ्गो त्यो पेटीकोट किन्नु नसकेर वरपरि लिएर के अरे भिख मागेर हिँड्ने हामी सन्तानका व्यक्ति हामी छैनौँ। हामी अर्का देशमा गएर पनि सम्पूर्ण दाजुभाइ दिदी भन्ने दुःख गरेर हामीले खाएको छौँ, दुःख गरेर हाम्रो आफ्नो जीविका चलाएका छौँ। तर हामीले विदेशमा गएर कसैले बलात्कार गरेको छैन, कुनै केटीसँग त्यस्तो विदेशमा मजा गरेर हाम्रो स्वास्नी बालबच्चा कसैले कुटेको छैन। र त्यस्ता त्यस्ता कुराहरू भन्दाखेरि मैले अति नै भन्दा अति नै मलाई चित्त दुखेको छ। आज एकदमै म चाहिँ एकदमै नराम्रो लाग्यो। तपाईँलाई के कस्तो लाग्छ? तपाईँहरूले सम्पूर्ण देश विदेशमा बस्ने युवाहरूले पनि तपाईँहरूले पनि बोल्नु जरुरी छ। यस्ता खालको क्यान्सरहरूलाई निमोटेर मार्नुपर्छ। यस्ता क्यान्सर पलाउन दिनु हुँदैन। यस्ता मान्छेले यिनीहरू भनेको देशका धमिरा हुन्, राम्रा व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने हुन् र भाइरल बन्ने हुन्। यस्ताहरूले गर्दाखेरि हाम्रो देशमा कहिले पनि केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्णले चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कारबाही गर्नुपर्छ। यस्ता मान्छेले हामी व्यवस्था गर्नुपर्छ। नाङ्गो झार लाएर यस्तालाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। त्यसको के इज्जत थियो? हिजोसम्म आफूले चाहिँ एउटा चाहिँ नाङ्गो एउटा पेटीकोट लाएर हिँड्ने मान्छेले हामीले आज बलात्कारीको चाहिँ हामी देश विदेशमा दुःख गरेर 24 घन्टा अर्का देशमा कुनै ठाउँमा अब 24 घन्टादेखि लिएर 12 घन्टा 24 घन्टा हामी ड्युटी गरेर बस्ने हामी के विदेशी विदेशमा बस्ने हामी सबै बलात्कारी हौँ र किन हामीले बलात्कारीको नाम लगायो? मलाई यस्तो यो सबित्री सुबेदी जस्ता यस्ताको मलाई कुरो गर्नु मलाई मन थिएन, तर किनभने नराम्रो लागेर मैले कुरो गरेको छु। किन यस्ताको कुरो गरेर आखिरमा इज्जतबाट गिर्नु पनि छैन। यस्तालाई मलाई कुरो गर्नु छैन। तर किनभने राम्रा व्यक्तिहरूको र हामीलाई एउटा चाहिँ बलात्कारीको नाममा चाहिँ उ गरेको विदेशमा पर्ने चेली बेटीदेखि हामी सम्पूर्ण नराम्रो किसिमको उहाँले चाहिँ यस्ता किसिमको जवाब दिएको हुनाले मलाई चित्त नपरेको सम्पूर्ण साथीहरूमा म चाहिँ लाइभ मार्फत जानकारी गराउन चाहन्छु। र यस्तालाई चाहिँ हामीले त्यो व्यवस्था गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। यस्ता मान्छेहरूलाई कदापि पनि कहिले पनि परिआएको बेला यस्ता हामीले कहिले पनि सपोर्ट गर्नु हुँदैन। हामीले राम्रा राम्रा मान्छे चिन्नुपर्छ पनि भन्न चाहन्छु। सम्पूर्ण म यही अनुरोध गर्न चाहन्छु। तपाईँहरू जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि तपाईँहरूले पनि यो भिडियो सुनिदिनु होला। तपाईँले सुनिरहनु भएको छ, धेरैले सुनिसक्नु पऱ्यो। भर्खरै अहिले तत्काल भर्खरै सबित्री सुबेदीले भर्खरै बोल्नु भएको छ। म चाहिँ एकदमै यसमा चित्त बुझेन। एउटा बलात्कारीको नाम हामी सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूलाई, हाम्रो दाजुभाइहरूलाई बलात्कारीको नाम लाग्दाखेरि म चाहिँ अतिभन्दा अति नै म रिस उठ्यो। मलाई यो अलिकति आक्रोश भयो, म थाम्नै सकेको छैन। तपाईँहरूले पनि यो भिडियो सुनिदिनु होला। तपाईँको मनमा कस्तो लाग्छ?
यो त अति नै भयो। हामी अर्का देशमा दुःख र आफ्नो घरको लागि आफ्नो परिवारको लागि एउटा के हुन्छ भने दुःख र अर्का विदेशमा हामी आएर बसेका हुन्छौँ। हामीले घरि बलात्कारीको नामले हामी बलात्कारी जतिले के जम्मै हामी बलात्कारीले चाहिँ रवि लामिछाने सर महान पत्रकार चाहिँ हामीले चाहिँ सपोर्ट गरेको हौँ र यो किन यसरी नेपालमा यस्तो हुँदैछ? एउटा केही पनि नभए एउटा चाहिँ एउटा पेटीको सामान किन्नु नसकेर हिजो चाहिँ 500 रुपियाँ चाहिँ भिख मागेर हिँडेर पेटीमा सुतेको मान्छेले आज हामीलाई यो विदेशमा अर्का देशमा दुःख गरेर बस्ने हामीलाई उहाँसँग हाम्रो केही सरोकार छैन। उहाँले हामीले एक वचन नराम्रो भनेको छ। हामीले किन यस्ता किसिमको बलात्कारीको आरोप किन लाग्यो त हामीलाई? सबित्री सुबेदी हाम्रो के हो, हाम्रो लागि के हो त्यो? केही पनि होइन। तर हामीले बलात्कारी किन लगायो त? सामाजिक सञ्जाल मार्फत आएर, सामाजिक सञ्जाल भनेको सबैको साझा फुलबारी हो। यहाँ आएर किन हामीलाई यस्ता किसिमको चाहिँ हामीलाई किन बलात्कारको चाहिँ बलात्कारीहरू हुन्, रवि सरलाई गर्ने विदेशमा जाने बलात्कारी हुन् भन्नाले यस्तो लाग्नाले गर्दाखेरि मलाई अति नै चित्त म त एकदम नराम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू सम्पूर्णले पनि यस्तो कुरामा साथ सपोर्ट दिनु हुन पनि अनुरोध गर्दछु। सम्पूर्ण हार्दिक विनम्र अनुरोध गर्दछु म। यो अति दुःखको कुरो हो। हामी अर्का देशमा बस्छौँ, देशको लागि एउटा नेपाल देशमा के हुन्छ, के विकास सिकास हुन्छ, के हुन्छ भने हामी एउटा सामाजिक सञ्जाल न्युजहरू हेर्छौँ। तर यस्ता यस्ता कुराहरू नराम्रा नराम्रा कुराहरू गरेको सुन्दाखेरि अति दुःख लाग्छ, अति नराम्रो लाग्छ। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूलाई जब नेपालमा यस्ता मान्छेहरू जोडिन्छन्, यस्ता मान्छेहरू जन्मिन्छन्, त्यस कारणले गर्दा देशमा कहिले पनि के हुन नसकेको कारण पनि त्यही विकास हुनु नसकेको कारण पनि त्यही हो। नेपालमा झोले खोले यस्तै खालका मान्छेहरूलाई के राम्रा मान्छेको कहिले पनि उनीहरूले राम्रो मान्छे खुट्टा तान्ने काम बाहेक हुँदैन। त्यस कारणले हामी सम्पूर्ण अब राम्रा राम्रा मान्छेहरूलाई हामीले जहाँसुकै पनि सपोर्ट गर्नु जरुरी छ। हामी कानमा कान हातमा हात मिलाएर अगाडि बढ्नु जरुरी छ भन्नु चाहन्छु सम्पूर्णलाई। तपाईँलाई कस्तो लाग्यो होइन? मलाई त अति नै दुःख लागेको छ। तपाईँहरूले भिडियो हेर्नु सक्नुहुन्छ होइन, भिडियो हेर्नु सक्नुहुन्छ। सम्पूर्ण हाम्रा युवा साथीहरू, युवा भाइ दाजुभाइहरूलाई हामी विदेशमा गएर चाहिँ मौज मस्ती गरेर यस्ता यस्ता गरेर बलात्कारी गर्ने बलात्कारीहरू यस्ताहरूले मात्रै रवि सरको चाहिँ सपोर्ट गरेको छ भनेर चाहिँ अहिले भर्खरै सावित्राले चाहिँ भर्खरै अहिले चाहिँ लाइभ मार्फत दिएको छ। तपाईँहरू पनि सुनिदिनु होला, सुन्नु सक्नुहुन्छ। मलाई यस्ता यो सबित्री सुबेदी जस्ता यस्ता पाखण्डीको कुरो गर्ने मलाई मन थिएन कि सबित्री सुबेदी जस्तो म खानदानको मान्छे पनि होइन, मेरो आफ्नै ठाउँमा इज्जत छ, मलाई जसले चिन्छ उसले चिन्छ, मलाई यस्तो भन्ने कुरा यस्ता उसको बारेमा बोल्ने पनि मलाई मन थिएन। तर मलाई सबै विदेशीमा बस्नेहरू बलात्कारीको रूपमा लाग्ने मलाई अति दुःख लागेको हुनाले म मात्रै लाइभमा आएको हुँ। नभए मलाई लाइभमा बोल्ने पनि मलाई कुनै रहर छैन। मैले लाइभमा बोलेर कसैसँग भ्यू लिनु पनि, भ्यू धेरै बढाउनु पनि छैन, कसैसँग बोलेर मलाई दुई पैसा लिनु पनि छैन, मलाई केही छैन लाइभमा आएर। तर मलाई भन्नु र सम्पूर्ण नेपालीले भन्नु एउटै जस्तो लाग्छ। त्यसै कारणले मेरो मन मानेन र म तपाईँहरू समक्ष चाहिँ लाइभ मार्फत आएको छु। तपाईँहरू जुनसुकै देशमा हुनुहुन्छ, जहाँसुकै भए पनि यस्ता नराम्रा नराम्रा व्यक्तिहरूलाई, यस्ता देशका नराम्रा खालका धमिरा नाङ्गा एउटा चाहिँ हाफ अब छोरा मान्छे त केस मरेर म ठुलो हुँ भनेर चाहिँ अब गरिब दुखीको लागि गर्छु भनेर पेटीमा एउटा पेटीकोट मानेर लाएर सुत्ने यस्ता सबित्री सुबेदी जस्तालाई चाहिँ हामी कसैले पनि छोड्नु हुँदैन, अबदेखि छोड्नु हुँदैन। किन हामीले यसरी छोड्दै गयौँ भने दिनदिनै दिनदिनै यिनीहरूको सङ्ख्या यस्ता किसिमको नकारात्मक व्यवहार गर्ने मान्छेहरू र यस्ता भुसियाहरू बढ्दै जान्छन् र यिनीहरूले सम्पूर्ण राम्रो मान्छेहरूलाई पनि कुहाउनु सक्छन् र यिनीहरू भनेको चाहिँ एउटा कुहेको मान्छे हुन्। यस्ताहरूलाई चाहिँ हामी जस्तो सुकै चाहे ठुलो पोस्टमा चाहे सानो पोस्टमा यिनीहरू भनेको सामाजिक सञ्जालका भाइरल हुन्। सामाजिक सञ्जालका चाहिँ यिनीहरू चाहिँ नराम्रा व्यक्ति हुन्। यिनीहरूले चाहिँ दुनियाँ नेपाली जनता सम्पूर्णमा चाहिँ यिनीहरू नराम्रा नराम्रा किसिमको चाहिँ नराम्रा नराम्रा किसिमको यिनीहरू चाहिँ एउटा नकारात्मक सोच फैलाउने व्यक्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि यस्ताहरूसँग चाहिँ हामीले सचेत भएर यस्तालाई चाहिँ हामी सम्पूर्णले कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ भन्ने सम्पूर्णमा आग्रह पनि गर्न चाहन्छु। सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू जहाँसुकै जस्तोसुकै अवस्थामा भए तापनि तपाईँहरूले सर्ट सपोर्ट गर्नुहोला। एउटा सामाजिक सञ्जाल भनेको हामी सबैको साझा फुलबारी हो। आज हामी देश विदेशमा जहाँसुकै भए पनि एउटा सञ्जाल मार्फतबाट हामी यसरी जोडिएका छौँ र यस्ता नराम्रो कुरा हुँदा हजुरलाई पनि पक्कै पनि दुःख लाग्छ। किनभने तपाईँहरू 12 घन्टा अर्काको ठाउँमा अर्काको गाली खाएर अर्काको ठाउँमा चाहिँ आफ्नै ड्युटी गरेर बस्नुहुन्छ, तर एउटा थर्ड पर्सन व्यक्तिले तपाईँलाई बलात्कारीको नाममा तपाईँहरू बलात्कारी हो विदेश बस्ने यस्ता मान्छेले चाहिँ रवि सरको चाहिँ सपोर्ट गर्नुभएको छ भन्दा पक्कै पनि तपाईँहरूको पनि चित्त बुझ्दैन, मन दुख्छ जस्तो जहाँसम्म लाग्छ, जस्तो मलाई भएको छ, तपाईँलाई पनि त्यस्तै भएको जस्तो चाहिँ मलाई लाग्छ। र हामी सम्पूर्णले यस्ता पाखण्डीहरूलाई यस्ता किसिमको चाहिँ यो अब यसलाई त साँच्चै भनौँ भने एउटा नराम्रो भनेर चाहिँ यसलाई चाहिँ एउटा साँच्चै भनौँ म एउटा नराम्रो चाहिँ भन्नु आउँदैन, यसलाई नराम्रो भन्नु पनि सकिन्छ, तर म त्यस्तो किसिमको नकारात्मक व्यवहार म उसले चाहिँ त्यस्तो हामी बलात्कारी भन्यो चाहिँ त्यस्तो नराम्रो वचन चाहिँ छोड्दिनँ। तर यस्ता मान्छेलाई चाहिँ यसैले यस्ता मान्छेले चाहिँ बलात्कारी गर्नुपर्ने भर्छ कि अरू मान्छेले गर्दाखेरि राम्रो हुन्छ। जस्तै हामीले बलात्कारीको आरोप लागेको छ त्यस्ता मान्छेलाई चाहिँ हामीले चाहिँ गर्दा केही फरक पर्दैन। हिजो जाँदाखेरि, हिजो उहाँले दुःख पाउँदाखेरि, पुलिसले चाहिँ डन्ठा हान्दाखेरि, हिजो तानिँदाखेरि हामी सम्पूर्ण देश विदेशमा बस्नेले हामीले सहयोग गरेको छौँ, हामीले उहाँको बारेमा बोलेको छौँ हिजो। तर आज गएर हामी सम्पूर्ण नेपाली विदेशमा बस्ने, अर्का देशमा दुःख गरेर बस्नेको लागि सबै बुढी कुटेर, बुढीलाई यस्तो गरेर बलात्कारीहरू बाहिर गएर अरूसँग अर्को देशमा अरू केटीसँग मौज मस्ती गरेर त्यस्ता किसिमको मान्छेहरूले चाहिँ रवि लामिछाने सरलाई चाहिँ यसरी सपोर्ट गरेका छन् भन्दाखेरि मलाई पनि अति नै चित्त दुखेको छ। म यति आक्रोशमा छु, नजिकमा भए सायद उसको के हालत पनि बनाउँथ्यो होला। मलाई यो अति अति नै चित्त बुझेर धेरै साथीहरूले पनि कमेन्टहरू अघि गर्नुभएको छ। मलाई हेर्दा हेर्दै म पनि ड्युटीमा बस्दा यो सुनेपछि मलाई अति नै नराम्रो लाग्यो। तर यस्ता सबित्री सुबेदी जस्ता पाखण्डी यस्ताको कुरो गर्नलाई मलाई मन थिएन। यस्ताको कुरो गरेर म इज्जतबाट गिन्नु छैन। सबित्री जस्तो हामी इज्जत नभएका हाम्रा चेलीबेटी होइनन्। हाम्रा चेलीबेटीहरू विदेशमा गएर आफ्नो परिश्रम र आफ्नो दुःख गरेर खाएका छन्। हाम्रा चेलीबेटीहरू कसैले मागेर 500 रुपियाँ मागेर त्यो पेटीकोट, आधी पेटीकोट र आधा अङ्ग देखाएर हाम्रा चेलीबेटीले विदेशमा गएर कसैले गरेका छैनन्। उहाँले पनि सपोर्ट गर्नुभएको छ, तर उहाँहरू पनि त्यस्तो खालको हुनुहुन्न। सबित्री जस्ता मान्छे होइन। विदेशमा गएर उहाँले दुःख आफ्नो परिश्रम गरेर खानुभएको छ। कुनै केटासँग मौज मस्ती गर्नु उहाँहरू जानुभएको छैन। आफ्नो दुःखले उहाँहरू काम गर्दै हुनुहुन्छ। म बहुत दुःखी छु। हामी विदेशमा पनि मौज मस्ती गरेर अर्का देशमा गएर बसेर मौज मस्ती गरेर चाहिँ त्यस्ता गर्नेले मात्रै, बलात्कारी गरेर मात्रै हामीले रवि लामिछाने, रवि महान पत्रकार सरलाई चाहिँ हामी चाहिँ सपोर्ट गरेको होइन। हामीको उहाँको कामप्रति, उहाँको चाहिँ देश र जनताको हितको लागि काम गरेकोले हामीले उहाँलाई हामी सपोर्ट गरेका हौँ। रवि लामिछाने सर महान पत्रकार, हामी हाम्रो न दाजुपट्टिको न बाउपट्टिको न आमापट्टिको हामी चिन्दैनौँ, तर एउटा राम्रो मान्छेलाई हामी भनेर हामी सपोर्ट गरेको हौँ। र उहाँ जहिलेसम्म राम्रो काम गर्नुहुन्छ हामी सम्पूर्ण उहाँलाई हामी सपोर्ट गर्नु जरुर छ, गरी पनि राख्छौँ, गर्नु पनि पर्छ भन्नु चाहन्छु सम्पूर्णलाई। र अरूभन्दा पनि सबभन्दा ठुलो कुरो मलाई चित्त दुखेको कुरो, अलिकति मनमा लागेको कुरो, हामीले बलात्कारीको नाम लगाएपछि मलाई चाहिँ अति नै दुःख लाग्यो। हजुरहरूलाई पनि पक्कै दुःख लाग्यो होला, दुःख लाग्यो लाग्छ यस्तो कुरामा। र मलाई यही भन्नु चाहन्छु, अरू धेरै जोड्नु चाहिनँ। यो सावित्रीको यस्ता पाखण्डी सबित्री, यस्ता आधा नाङ्गा शरीर प्रदर्शन गरेर देखाउनको लागि मैले धेरै भन्नु छैन र मैले धेरै कुरो गर्नु पनि छैन। तर मनमा लागेको कुराहरू एकदम दुखित भएर दुःख लाग्यो मलाई यो सुन्दाखेरि। र सम्पूर्ण हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू सबै विदेशी अर्का भूमिमा काम गर्नु गएको सब मौज मस्ती गरेर हामी कुनै छोरी चेलीबेटी हामी विदेशमा गएर मौज मस्ती गरेर यहाँ सुत्नु आएको होइन। त्यस्तो उहाँले प्रतिक्रिया दिँदाखेरि मलाई अति दुःख लाग्यो। विदेशमा बस्ने यस्ता यस्ता मौज मस्ती गरेर आफ्नो बुढी छोड्ने यस्ता यस्ता रवि सरलाई चाहिँ सपोर्ट गर्ने भनेर म चित्त नदुखेर तपाईँहरू समक्ष आएको छु। मैले अब धेरै बोल्नु पनि छ, धेरै बोलेर यस्ता पाखण्डीको धेरै कुरो गरेर पनि फाइदा छैन। बुझ्ने हजुरले बुझिसक्नुभयो होला। र तपाईँहरू सम्पूर्ण देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, जता जता भए तापनि तपाईँहरूले चाहिँ आफ्नो अमूल्य अमूल्य समय दिएर हेर्नु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हजुरलाई सम्पूर्णलाई। हजुर र मेरो कुनै पनि मेरो दोष पनि छैन, त्यस्तो केही पनि छैन। तर मैले चित्त नबुझेको कुरो हजुरहरू समक्ष राख्नु आएँ। तपाईँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र यस्ता मान्छेहरूलाई हामीले कहिले पनि सपोर्ट नगरौँ र सबित्री सुबेदी जस्तालाई हामी चिनी पनि राख्नु भन्ने सम्पूर्णमा चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु। यस्ता मान्छेलाई हामी सम्पूर्ण चिनिराख्नु जरुरी छ। र यस्ता मान्छेलाई हामीले कुनै खालको पनि सपोर्ट गर्नु हुँदैन र यस्ता मान्छेको लागि हामी कारवाहीमा ल्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। यसले बलात्कारीको आरोप लागेको छ हामीलाई, हामीमाथि एउटा चाहिँ हाम्रो सम्पूर्ण विदेशमा बस्ने नेपाली दाजुभाइहरूको टाउकोमा चाहिँ बलात्कारीहरू विदेशमा बसेर मजा गर्ने हाम्रो चाहिँ अलिकति इज्जतमा दाग लगाएको छ। हामी कुनै किसिमको यहाँ चाहिँ अर्काको देशमा हामी कसैले बलात्कार गर्ने भने यहाँ खाडी राष्ट्र साउदी कतारमा केटीको मुख पनि हेर्नु पाउँदैन केटाले, त्यो सम्पूर्ण चेलीहरूलाई पनि थाहा भएको कुरो हो र सम्पूर्ण दाजुभाइ सम्पूर्ण थाहा भएको कुरो हो। त्यस कारणले मलाई चित्त नपरेर तपाईँहरू मार्फत म लाइफमा आएँ र यस्ता यस्ता म त्यसलाई नराम्रो वचन छोड्दिनँ, म केही पनि भन्दिनँ। त यस्ता मान्छे, यस्ता पाखण्डी, यस्ता खालको अब एउटा चाहिँ चरित्रहीन व्यक्ति, एउटा चाहिँ आधा मात्रै कपडा लगाएर चाहिँ प्रदर्शन गर्ने मान्छे, एउटा चाहिँ यस्ता सबित्री सुबेदी जस्ताको हामी सपोर्ट कहिले पनि नगरौँ र सम्पूर्णले घोर पनि विरोध गरौँ। र यो कुनै ठुलो मान्छे होइन, तर यस्ता कुरामा सानै मान्छे भए पनि हामीले गर्नु जरुरी छ। किनभने यिनीहरू भनेको अब एउटा यिनीहरू पनि बिग्रेका मान्छे हुन्। यिनीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ एउटा नराम्रो किसिमको सन्देश पठाउने कामहरू हुन्छ। त्यस कारणले नराम्रो सकारात्मक सोच भएको मान्छेलाई पनि नकारात्मक एउटा चाहिँ सकारात्मक सोच नकारात्मक सोच बनाउनेपट्टि यिनीहरूको सन्देशले पुऱ्याउन जान्छ। त्यस कारणले सम्पूर्णले चाहिँ यस्ता कुरामा ध्यान दिउँ पनि भन्न चाहन्छु र सम्पूर्णले चाहिँ यस्तो कुरा घोर पनि विरोध गरौँ पनि भन्न चाहन्छु सम्पूर्ण हजुरहरूमा। र तपाईँहरू जहाँसुकै भए पनि, जस्तो जस्तो अवस्थामा भए पनि तपाईँहरूको धेरै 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 अमूल्य समय दिएर हेर्नु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अब धेरै भन्नु छैन, अब यो भनेर के भन्नु, धेरै भन्नु पनि छैन, ठिकै छ। र तपाईँहरूबाट मेरो कुनै पनि दोष पनि छैन। सम्पूर्ण देश विदेशमा साथीहरूलाई म हृदयदेखि नै मान्छु, सम्मान गर्छु। सम्पूर्ण एउटा मनका धनीहरू, मनका धनी भएका महान महान साथीहरू जोडिनु भएको छ र तपाईँहरूले पनि अलिकति मूल्याङ्कन गर्नुहोला पनि भन्न चाहन्छु। मबाट चाहिँ अलिकति बोलाइमा, अलिकति भनाइमा, बोलाइमा अलिकति मेरो गल्ती भएछ भने सम्पूर्णसम्म क्षमा माग्न चाहन्छु। तर सबित्री जस्तो पाखण्डीसँग चाहिँ माफी मागेको होइन। यो त सम्पूर्ण जोडिनु भएका, सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनु भएका हाम्रा सम्पूर्ण महान महान व्यक्तिहरू, सरहरू, साथीहरू, मेरा प्यारा प्यारा चाहिँ मित्रहरू, साथीहरूसँग चाहिँ मैले राखेको कुराहरूमा मैले गल्ती बोलेकोमा चाहिँ म हजुरसँग माफी क्षमा माग्न चाहन्छु र गल्ती भएमा चाहिँ माफी पनि पक्कै दिनुहुन्छ म आशा पनि राख्न चाहन्छु। र तपाईँहरूले अन्यथा नसोचिदिनु होला, म यति भन्छु मलाई, किनभने म कसैले नराम्रो गर्नु पनि जान्दिनँ र नराम्रो पनि गर्नु नपरोस्, त तपाईँले पनि कहिले नराम्रो नगर्नुहोस् कसैले पनि। तर यति तपाईँहरूले कसैले चाहिँ नराम्रो कुरो ल्याउँछ भने ज्यान गरेर नछोड्नुहोस्, तपाईँ नछोड्नुहोस्, म त्यो सम्पूर्ण म अनुरोध गर्न चाहन्छु। र आज म यसमा लाइभमा आएँ र मैले नचाहँदा नचाहँदै पनि म लाइभमा आएको छु। मलाई एकदम आक्रोश भएर अलिकति नराम्रो चाहिँ मलाई लागेर तपाईँहरूमार्फत आएको छु। तर तपाईँहरू सम्पूर्णले चाहिँ सहयोग गर्नुहुन्छ, सहयोग सल्लाह दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र एकजुट हुनुहुन्छ भने म जहाँसम्म आशा पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। अब हामी सम्पूर्ण देश विदेशमा जहाँसुकै रहे तापनि हामीले यस्ता मान्छेहरूको लागि हामीले एकजुट भएर हामीले चाहिँ कारबाही गर्नुपर्छ। अहिले सामाजिक सञ्जाल मार्फत जे बोल्दा पनि हुन्छ भन्छन् भन्ने अलिकति सोच्छन्, भावना लिन्छन्। तर हामी जहाँसुकै भए पनि चाहेको खण्डमा हामी 24 घन्टाभित्र जे पनि गर्नु सकिन्छ पनि भन्न चाहन्छु। सम्पूर्णमा हामी देश विदेशमा सबै देशमा हामी जोडेका छौँ र हामी गर्नु सक्छौँ पनि भन्न चाहन्छु। र मैले अब बोल्दा बोल्दै आवेशमा मैले धेरै बोलिहालेँ, आज नबोल्ने कुराहरू भनेर एउटै कुरा 10 चोटि दोहोऱ्याए पनि हजुरले माइन्ड नगरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँहरू जसुकैले पनि एउटा कुरो मेरो अनुरोध गर्नु, कसैलाई राम्रो गर्नु सकिन्छ भने सबैले राम्रो गर्नुहोस्, सकिँदैन भने कसैले नराम्रो नगर्नुहोस्, तर कसैले नराम्रो गर्छ भने कसैले नछोड्नुहोस्, त्यही पनि भन्न चाहन्छु हजुरहरूलाई। र मैले बोल्दा बोल्दै अलि आवेशमा नराम्रा वचनहरू भनेकोमा पनि भने हजुरहरूले पक्कै पनि माफी दिनुहोला पनि भन्न चाहन्छु। र सम्पूर्णले यस्ता सबित्री सुबेदी जस्तालाई चाहिँ हामीले चाहिँ नाङ्गे झार पार्नुपर्छ र नाङ्गो पारेर चाहिँ घुमाउनुपर्छ भनी भन्न चाहन्छु। नेपालमा जो जो साथीहरू हुनुहुन्छ र देश विदेशमा सम्पूर्ण साथीहरू हुनुहुन्छ, तपाईँहरूले सम्पूर्णले यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अब व्यवस्था गर्नुपर्छ, यस्ता मान्छेलाई हामी कारबाहीमा ल्याउनुपर्छ भन्न चाहन्छु। यसरी नै गरी फैलिँदै जाने हो भने भोलि देशमा के हुन्छ, अपराधीहरू बढ्छन्। यस्तै झोले खोले यस्तै खालका यस्ता चरित्रहीन व्यक्तिहरूले गर्दाखेरि राम्रा राम्रा मान्छेहरूको, राम्रा राम्रा महान व्यक्तिहरूको पनि एकदम नराम्रो हुनु गएको छ। त्यस कारणले हामी घोर बन्द गरेर यस्ता देशमा एउटा कुनो लागेका मान्छेलाई चाहिँ एउटा बोराबाट निकालेर चाहिँ हामी सम्पूर्णले हटाउनुपर्छ पनि भन्न चाहन्छु। र तपाईँहरू समक्ष मैले जति बोल्ने कुराहरू राखेँ र तपाईँहरू एकदम मनका धनी हुन्छन्, धेरै धेरै साथीहरू, धेरै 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 मनका धनी, एकदम सहयोगी साथीहरू, सहयोगी हाम्रा महान व्यक्तिहरू र राम्रा राम्रा हाम्रा मित्रहरू जोडिनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि मेरो हृदयदेखि नै मेरो सल्युट छ सम्पूर्ण मेरो साथीहरूमा। र सलाउट गर्न चाहन्छु सम्पूर्णमा। र यहाँ हाम्रो यहाँ चाहिँ संयुक्त समाज परिवर्तन आवाजका संस्थाका सम्पूर्ण युनिटलाई पनि मेरो तर्फबाट चाहिँ सलाम गर्न चाहन्छु। र जति पनि यहाँ जो जो जोडिनु भएको छ, मैले नामहरू लिन सकिनँ, माइन्ड नगर्नुहोला, मेरा आफ्नै मान्छे नै जोडिनु भएको छ यहाँ, मैले नाम लिन सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु। र अब आउने आउने दिनमा भेट्दै गरौँला पनि भन्न चाहन्छु। र तपाईँहरूको फेरि पनि अमूल्य अमूल्य समय दिएर मेरो लाइभ हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धन्यवाद पनि चाहन्छु। र तपाईँहरूलाई चाहिँ जहिले म मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ सम्मान सलाउट पनि गर्नु चाहन्छु। तपाईँलाई जहिले पनि म सम्मान गर्नु चाहन्छु सम्पूर्णलाई। र भन्न चाहन्छु भन्दै तपाईँहरू सम्पूर्णमा म 10 औँला जोडी म तपाईँलाई नमस्कार गर्छु। र तपाईँहरूले पनि सपोर्ट सहयोग गर्नुहोला। सम्पूर्ण यस्ता मान्छेलाई चाहिँ हामी सबैले कानुनको दायरामा ल्याउनुपर्छ भन्न चाहन्छु। किनभने मेरो व्यक्तिगत पर्सनल होइन यो, हामी सम्पूर्ण विदेशीका 70 लाख युवाहरूको समथिङ 60-70 लाख युवा युवतीहरूको इज्जतमा नराम्रो पर्ने किसिममा यस्ता बोलेको हुनाले सम्पूर्ण पनि सहयोग गरिदिनु हुन हार्दिक विनम्र गर्दछु भन्दै म तपाईँलाई सम्पूर्ण 10 औँला जोडी म नमस्कार गर्दै अहिले बिदा हुन चाहन्छु। र केही अब त्यही केही परेर केही कुराहरू भएमा फेरि पनि हजुर समक्ष कुनै बेला जोडिनेछु भन्न चाहन्छु। अहिलेलाई सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु। नमस्कार, बाई बाई।